हजुर
गाउँमा होला तपाईँको नराम्रो चलन दाइ।
हो र
नसक्ने भएर रेडबुल खानु गइसक्यो भन्छ त।
अँ
नसक्ने भएर रेडबुल खानु गइसक्यो भन्दैछ त।
अब राति मौसममा पनि अब काम गरेको अवस्था छ। अनि हेर त यहाँ राति पानी परिरहेको छ, अब बाढी आउँछ भनेर हामीले चाहिँ धामाधाम काम अझै माकुरी
हामीले काम गरिरहेको छु है,
रातिको मौसम।
श्रमदान भइरहेछ।
नाइट ड्रेस यस्तो हुन्छ देखाइदिनु नि दाजु।
नाइट ड्रेस नदेखाउँ, नाइट ड्रेस देखाउँदैन के?
हुँदैन है।
हँ, नाइट ड्रेस देखाउँदैन, कहाँ नाइट ड्रेस देखाउनु?
भोलि हेर्दै लाग्छ। अस्ति पनि लगाएको रहेछ दाइले।
ढुङ्गा चाहिँ करकुर फाल्नुपर्छ,
खोइ कसले पो बर्खा मासमा काम गरेपछि यस्तै हुन्छ नि भइरहेछ।
यस्तै हुन्छ।
नाइट ड्रेस चाहिँ देखाउनु हुँदैन।
हाम्रो काम चाहिँ भइरहेछ है फेरि।
काम चाहिँ भइरहेको छ,
धमाधम हामी चाहिँ
नरम करम चाहिँ काम भइरहेछ।
अब एकछिन मिलाउँ है।
टेन्टहरू हामी पारिरहेछौँ।
ल मिलाउँदा एकछिन मिलाउँदा टिकी ट्यास ट्यास।
यहाँ मिलाउने पनि आइहाल्नु एक दुईजना।
ल ल ल ल ओके छ त।
यहाँ अहिले ट्याक्कै रातको के अरे 8 बज्न लागेको छ, तर हामीले काम गरेको छौँ होइन राति। तेरीमा रिङ्ने ए रिङ्ने केटा हो,
हट्टा हो गरम।
देखाउनु पर्छ होइन अलि मजाले
पर्दैन।
जानु।
मजाले कसै
यता कसले कता भत्किसकेछ त सरोज भाइ? तिमी कता कता मिलाउँदै थियौ? अब मिलाउँदै
मिलाएको छैन भाइले।
मजाले देखाउनु।
अब मिलाउँछु, तिमी म यता बिचमा, म बिचमा मिलाउँछु।
मिलाउँछ, सबैले मिलाउँछ।
मौसमले पनि साह्रै दुखाइदियो जाँठो।
मौसमले च्यालेन्ज गरो हामीलाई, ठिक छ। त्यसमा हामी केही छैन, हामी
फेरि स्वात्त राति फेरि बाढीले लगिहाल्यो भने त नि, स्वात्त फेरि राति बाढीले लगिहाल्यो भने त भोलि यसको फेरि मूल्यका नै हुँदैन, यसलाई दहिट भइहाल्छ।
हजुर।
तपाईँको हेर्नुहोस् त, मान्छे चाहिँ नि पानी परेको पऱ्यो नगरौँ भनेको भए तिनवटा जालीको
यो चाहिँ नि ठुलो चाहिनेमा यो चाहिँ निकाल्नु पर्छ नि त, यो त पस्दैन हौ।
यहाँ बिचमा यो यता खाल्न बसिहाल्छ।
एउटा खाना बनाएर लगाइदेऊ न, दिमाग लाउ न।
बिस्तारै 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 यता पाउँछु, बिस्तारै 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 देखाउनुपर्छ हो यो।
हो।
एकदम दाइ, एकदम मजाले देखाउनु पर्छ।
हँ, यहाँ चाहिँ चेपचाप पनि देखाउनु।
ढुङ्गा लगभग सिद्धियो।
ढुङ्गा चाहिँ कतो भएर बाढी आउँदाखेरि यतातिर पुरिने हिसाबले मामा देखाउनुपर्छ।
पर्दैन त्यो दुइटै जोडिदियो भने
यहाँ चाहिँ देखाउनु हजुर, त्यो चाहिँ जोडौँ न त्यसरी,
खाल्टो बनाउने मैले यहाँ लगाइदिन्छु।
पस्ने पस्ने भन्दैन भन्छ।
कसले यता यता पर ऊ पर खाल्टो गर्नुभयो हो त्यहाँ।
त्यसलाई हो त्यसरी
त्यहाँ मामु त्यो खाल्टोमा गइहाल्छ।
भयो के
हो।
भयो?
पानी पऱ्यो फेरि ह्याङ भयो त नि
ठुलो लगाइदिउँ सर।
यहाँ त लागिहाल्छ नि, यहाँ ठुलो ठुलो बाहिर निकाल्नु होइन, यहाँ कुद्दा कुद्दै हुन्छ।
बाढी नआउने रहेछ, धेरै टाढ देखि।
धेरै टाढ देख्यो ए दाइ, धेरै टाढ देख्यो।
हो, बाढी नआउने भयो। भोलि बिहान चाहिँ अब 5 बजीबाट ढुङ्गा है भाइ, 5 बजीबाट त्यो स्टोकको ढुङ्गा झार्नुपर्छ है।
एक गाडी चाहिँ तपाईँको के भन्छ, भदैनी सालीको बुढालाई ज्वाइँ भन्नुहुन्छ कि भाइ नै भन्नुहुन्छ?
स्टोक चाहिँ एक गाडी चाहिँ गम्मै भित्र त्यो पुनः हाल्नुपर्छ पऱ्यो, गब्बै त्यो एक दुई गाडी चाहिँ भित्तामा
त्यो ज्वाइँलाई ल्याउन लाउनु, यो भ्याम्मै भित्तामा हाल्नु।
त्यो मुनि हाल्ने चाहिँ मसिन लाएर ल्याउनु क्या, अनि गाडी राख्नु पनि सजिलो हुन्छ।
त्यत्तिकै होइन, जस्तो हाले पनि भयो मुनि चाहिँ।
मुनि उ त खाल्टोमा झ्याम्मै हाल्नुपर्छ यो गाडी।
त्यस्तोमा चाहिँ मसिन जोडिदिनु ढुङ्गा लगायो भने ठिक हुन्छ नि त। गाडी
एक नम्बरमा यो गहिरोमा लगाएन भने त फेरि गाह्रो हुन्छ।
भारे गाडी मात्रै त्यहाँ पर्छ, अरू पर्दैन।
अरूको घर सानो सानो
त्यो गोटी भएको त्यही माथि गोटी गाडी हो कि अस्ति 25,000 लिएको नि त त्यो
गाडी त तपाईँको र ऊ एउटै होइन र?
नयाँ त यो हो नि।
होइन गाडी।
टिकी ट्यास ट्यास।
ए होइन, त्यो आइसर हो।